3, 2, 1, go.
Hello family, namaste, Jojolapa, welcome back to my
Hello family, namaste, Jojolapa, welcome back to my channel, welcome back to my new day, new vlog. Finally आज हामीले एकदमै धेरै पछि, वर्षैपछि होला है, च्यालेन्ज भिडियो लिएर आइसकेको छौँ।
challenge.
आज हामीसँग छ हाम्रो स्पेसल
जाजाङम्यन।
Jajangmyeon black beans ramen noodles. Oh my god, यो चाहिँ नखाएको एकदमै धेरै होइन, मैले त एक महिना भयो यो नखाएको। तिमीले कति भयो?
मलाई चाहिँ डेन्जरै धेरै भयो।
रसुल चाहिँ एकदमै धेरै भइसक्यो होइन। लास्ट टाइम खाएको भनेको अलि अलि अगाडि करेन्ट खाएको थियौँ। अनि आज चाहिँ हामी च्यालेन्ज गर्न लागेको छ। अनि
एउटा मात्र हो। हामी चाहिँ त्यस्तो धेरै दुई तिनवटै च्यालेन्ज चाहिँ गर्दैन, हामी ठिक्कको।
एउटा एउटा छ। अनि हामीसँग चाहिँ यो दुई दुईवटा अन्डा चाहिँ छ। यो चाहिँ हाम्रो आफ्नै कुखुराको माथि खोर छ नि त, अनि उसले चाहिँ बनाएको अन्डा हो, पारेको अन्डा हो। के हो, पानी ल्याएको छैन नि त, पानी त खानु पाउँदैन नि त च्यालेन्जमा।
पानी ल्याएछ त। ड्राई भयो, ड्राई भयो एकदम।
होइन भएन भएन, यो तातो तातो छ होइन। अब यो हाल्न सुरु गरौँ, बोल्दै बोल्दै गऱ्यो हुन्छ। ऊ छ यहाँ गाइज। अनि जाजाङमेन चाहिँ एकदमै क्रेभिङ्स भइरहेको थियो। प्लस अब मेरो फ्यु डेजमा चाहिँ मेरो यो सबै अपरेसन हुन्छ। अनि अपरेसन हुनुभन्दा अगाडि चाहिँ मलाई रसुलले जे जे खान मन लाग्छ भन, 2 दिनमा सबै खाम भनेर भनेछ होइन। अनि त्यही भएर यो रामेन पनि रसुलले ल्याइदिएको। अनि अब बनाउँदा बनाउँदा भिडियो पनि बनाएर खाम भनेर चाहिँ अनि च्यालेन्ज भिडियो गरौँ। अब यत्तिकै नर्मल मुकबाङ भन्दाखेरि अब धेरै भयो कि it's been long like challenge गरेको छैन। अनि हामी त च्यालेन्ज गर्नै बिर्सियो जस्तो भयो। अनि त्यही भएर अब हजुरहरूले पनि धेरै पछि च्यालेन्जको भिडियो देख्न पाउनु भयो होइन हाम्रो च्यानलमा। अनि मुकबाङ भन्दा बरु च्यालेन्ज गरौँ भनेर। अनि हामीले छुट्टै छुट्टै भाँडामा पकाएको है, त्यो चाहिँ क्लिप के पनि खिचेन, छुट्टै छुट्टै भाँडामा बनाएको। हामी फेरि जस्टिस गेम खेल्छौँ नि त भनेर क्या। ल है त, म मोल्नतिर लगाएँ, तातो तातो छ, सबै हालेँ यो ससको ब्ल्याक रामेन।
सबै हाल्यो नि सस।
म कति क्लास कति वर्ष हुँदाखेरि यो ब्ल्याक रामेन हुन्छ भनेर थाहा भएर खाएको त्यतिखेर सानो हुँदाखेरि। पहिला त्यतिखेरको प्राइस 180 थियो, अहिले 220 भइसक्यो यसको प्राइस। अनि हामीलाई डेन्जरै भोक लाग्छ गाइस, डेन्जर भोक लाग्छ। फर्स्ट मिलै यही हो। Pray for my good operation है, रसु हुन्छ टेक केयर गर्ने मलाई हस्पिटल फेरि, किनभने मेरो भयो 7-8 महिना भयो नि त मेरो अपरेसन भएको। अनि त्योभन्दा अगाडि छिटो ठान्नु नि त। ल
जित्नेलाई पाउँछ 1000 रुपियाँ।
1000 रुपियाँ चाहिँ हाम्रो इनाम।
मेरै हो है।
यसले चाहिँ मेरो मेरो भन्छ, अब कसले जित्छ है त। अनि यो अब यो पनि हालौँ न त, प्लेटमै हालौँ।
अन्डा नि हालौँ होइन,
यो मेरो कुन हो त्यो पोस्टवाला गरेको होला?
यो हो कि तर पछि त तिम्रो भइसक्यो।
होइन होइन के भन्नु, आज चाहिँ हाम्रोमा ससेस केही पनि छैन। यो ठुलो छ क्या, त्यो हाल ल ल हालिदियो त्यो।
ल,
गाइज अन्डा अन्डा
दुईवटा अन्डा र एउटा जाजाङम्यन है त।
ल 3 2 1 गर्ने हो।
ल 3 ए
ए यस्तो यस्तो गर्ने, यस्तो गर्नुपर्छ।
छ ल
ए एउटा गाइज हेर्नु ल, 1000 रुपियाँ हाल्छ, 1000 रुपियाँ हाम्रो दाउमा छ है।
ल 3 2 1 गो। मिठो।
फेभरेट हो मेरो भाइ यो।
चाँडै खायो।
म त अन्डा खानु बिर्सेको सुरुमा।
म विनर भएँ नि त। ताली बजा। त मिठो भयो है। मलाई चाहिँ डेन्जरस डेन्जरस मिठो भयो। यति खानु मलाई चाहिँ, यति खानु मलाई चाहिँ। टिस्यु पेपर त खान्छु। कति मिनटमा खायो यो एउटा रामेन हामी त 4 मिनटमा पनि भ्यायो क्या है गाइस। अहिले 7 मिनट रनिङ भइरह भनेपछि यताउति गरेर 4 मिनट। अब यसरी एकछिन है guys, I will be back. यसरी पल्टी मारेर बस्नु पऱ्यो। 1000 रुपियाँ नि मलाई हस्तान्तरण गऱ्यो है। अब मिठो भयो, धेरै पछि च्यालेन्ज गरेको मिठो पनि भयो।
सो यो हजारको भुक्तान्तरण गर्न चाहन्छु के हो त्यो भनेको?
हस्तान्तरण।
हस्तान्तरण गर्न चाहन्छु रसु श्रेष्ठलाई, जुन चाहिँ एकदमै यो भिडियोमा as a guest, special guest आइदिनु भएकोमा चाहिँ रसु श्रेष्ठलाई भुक्तान्तरण ताली बज्छ। ल
फोटो खिचिक्क स्टोरीमा हाल्नु न, रिपोस्ट गर्छौँ हामी त खिचिक्क। ल ल नि त ले के ले।
भइहाल्यो। ए भइहाल्यो कि।
Oh my god, first time रसीले लिएन। अब मैले जितेँ त मैले हेर्छु, अब फेरि अफ क्यामेरा नमाग्नु नि। मिठो भयो। अनि एकदम धेरै पछि गरेको नि त, पहिला त रामेन स्पाइसी भएको भए चाहिँ हामीलाई एकदमै गाह्रो हुन्थ्यो गाइज, एकदमै गाह्रो हुन्थ्यो। तर यो स्पाइसी भन्दा पनि मिठो स्पाइसी हुन्छ नि त यो। ओठ यस्तो सबै पोलेछ तर पनि मिठो स्पाइसी, 2x spicy या फिर अर्को स्पाइसी रामेन भएको भए चाहिँ हामी खान्छ, या फिर करेन्ट भएको भए पनि म यसरी खान सक्थिनँ because मलाई करेन्ट एकदमै स्पाइसी लाग्छ। अनि एकदमै सर्ट एन्ड स्विट भयो यो भिडियो चाहिँ होइन। कस्तो लाग्यो हजुरले कमेन्ट छोड्न नबिर्सिनु होला।
ओ my God, call आएर।
प्लस हो अन्त नि अब चाहिँ यहाँ रसुको स्टडिज एन्ड अल एन्ड कल भइरहेको छ। अब दिउँसो पनि अब म मिठो खान्छु, बेलुका पनि मिठो खान्छु अपरेसन हुनुभन्दा अगाडि, किनभने अपरेसन पछि चाहिँ मैले यो खाँदा खाँदा मलाई इमेजिन आएको थियो कि म त्यसपछि मलाई कति क्रेभिङ हुन्छ, बरु म एक महिनाको आजै यो खान्छु भनेर चाहिँ मैले खाएको हो। Thank you so much for watching. के भन्नु मन छ तिमीलाई?
के भन्नु मन छैन। Thank you so much for watching. माया गर्नु होला। त्यही हो, keep on watching her videos and also love me. ल ल bye.
ल गाइस, अब चाहिँ यो स्याहार्नुपर्ने हुन्छ। अनि
Spare me for a minute. I'm busy.
हामी चाहिँ यहाँ घरमै भिडियो बनाएको, स्टुडियो जानु छ अहिले। मिठो भयो साँच्चीकै भन्नुपर्दाखेरि यस्तो मिठो भयो नि। हजुरको पनि कोही, हजुरहरूको नि कोही रे है, हजुरहरूको नि यो फेभरेट हो भने obviously you can comment down below.
Good afternoon.
अब यो चाहिँ हामीले यसरी डस्टबिनमा फाल्नुपर्छ। रसले मलाई माइक पनि ल्याएर दिइसक्यो। माइक हुन्छ हुन्छ जाऊ। गाइज, यो माइक चाहिँ मलाई ध्रुवले गिफ्ट गरेको थियो होइन। यसको नि हल्का स्टोरी टाइम छ। मैले अब सिन्स मैले हजुरहरूसँग स्टोरी टाइम भन्छु भन्थेँ नि त। Love is not about like giving gifts and all के, it's also about आफ्नो निडको गिफ्ट दिँदाखेरि चाहिँ त्यो ह्याप्पिनेस हुन्छ कि। मलाई चाहिँ अब फाल्तु अलवेज फ्लावर्स एन्ड अल या फिर एक्सपेन्सिभ चिजमा मलाई केही पनि मतलब छैन। तर मलाई चाहिँ यो माइकले यस्तो मलाई हेल्प भएको छ नि। अब क्राउडमा पनि भिडियोहरू बनाउँदाखेरि पनि त्यो नोइज क्यान्सलेसन गर्छ। एन्ड यो न्यु इयरमा दिएको थियो मलाई। अनि यो चाहिँ यसको नाम के हो धेरैजनाले सोध्नुहुन्थ्यो। अहिले आजकल त धेरैजनासँग छ यो। फर्स्टमा मैले हिँड्दाखेरि प्रायः जस्तोसँग थिएन। अहिले यो चाहिँ होली ल्यान्ड हो, उसले चाहिँ बङ्गलादेशबाट ल्याइदिएको थियो त्यतिखेर न्यु इयरमा। मैले अनबक्सिङ भिडियो बनाएको थिएँ नि त। अनि मेरो लागि चाहिँ small things matters in life हुन्छ क्या। अनि I am forever grateful that I got him, he got me. दुईजना लकी छौँ एकअर्काको लागि। Out of all like since November अब लाइफै चेन्ज भयो नि त मेरो। अब हजुरलाई मेरो भिडियो हेर्नुहुन्छ भने, हेर्नुभयो भने थाहा हुन्छ कि from November I have gone through a lot lot lot. अनि it's time to यो सबै यो प्लेट एन्ड स्क्रु, मेरो चाहिँ फोर दुईवटा प्लेट अनि 16वटा स्क्रु छ मेरो यहाँ फेसमा। यो मेरो म्याक्सी फेसियल अपरेसन भएको हो आफ्टर my accident. मेरो यो ज सबै भाँचेर यो दुई टुक्रा भएको थियो, अनि यहाँको बोन्सहरू भाँचेर यहाँको, अनि अपरेसन गरेको डिसेम्बरमा। अनि अहिले चाहिँ टाइम भयो निकाल्ने। अनि अब फ्यु डेजमा चाहिँ अपरेसन हुन्छ, त्यसपछि म एक्टिभ हुँदैन 2-3 दिनसम्म। अनि त्यसपछि I have to like rest 20 डेजसम्म। अनि यो कुराहरू त हामीले खासै त्यो सोसियल मिडियामा अब हस्पिटलको यताउति भनेर अनडिटेल कहिले पनि देखाएन नि त मैले त। त्यस्तो अनडिटेल त्यो भिडियो हस्पिटलको गरेको भए चाहिँ अब धेरै मान्छेहरूलाई थाहा हुन्थ्यो, तर अब त्यो गरेनौँ कि हामीले। अनि त्यही हो। अनि अरू त के भन्ने हो, अब हस्पिटल राख्ने बेलामा पनि रसु चाहिँ मेरो साथमा हुन्छ, रसु नै हो सबै कुरा गर्ने। अनि त्यही भएर मलाई कस्तो कस्तो लाइक अपरेसन भएपछि या फिर अपरेसन हुनुभन्दा अगाडि हस्पिटलमा एडमिट गर्दाखेरि मलाई एकदम स्याड फिल हुन्छ कि सोचेर पनि, लाइक रसुले मात्रै गर्छ। अनि रसुको फेस हेर्नुपर्छ, सी लुक टायर्ड अनि एकदम रेस्टलेस, किनभने मलाई अब 24 आवर्स मलाई नै हेरिरहेको हुन्छ नि त। अनि रसुलाई देख्ने बित्तिकै मलाई दुरु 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 आँसु आउँछ कि सकिनसकेको हुन्छ। अब झन् अब यो चाहिँ यही ठाउँमालाई चिरेर भित्रको त्यो प्लेटहरू निकाल्ने हो नि त। अनि त्यो भएर चाहिँ अलिकति हार्ड हुन्छ अभियसली, त्यो फर्स्ट अपरेसनभन्दा चाहिँ यो हार्ड हुन्छ। अनि यो सबै यो यहाँ दाग बसेको छ, यो चाहिँ अलिक बम्पी अनि देखिन्छ। अब भित्रबाट काटेर निकाल्न पनि झनै गाह्रो हुन्छ, फुडहरूलाई झनै पछि खान एन्ड अल। त्यो भएर चाहिँ बाहिरबाट फेरि नै बाहिरबाट काट्नु भनेर। अब some scars remain for life भने जस्तै मेरो लागि चाहिँ यही हो। तर पनि I got to know the real ones in life. अब यस्तै त हो, अब सबै सोचे जस्तो हुँदैन भनेको यही हो। अब केही सबैको आफ्नो आफ्नो पीडा हुन्छ गाइज, हेर्नु होइन। अब म युट्युबर हो, म सोसियल मिडियामा आउँछु भन्दैमा, म हाँस्छु भन्दैमा मेरो पीडा छैन भन्ने हुँदैन। मेरो एक्सिडेन्ट पछि मेरो सबै सेभिङ पैसा गएन कि मेरो अब अहिले पनि जाँदैछ अपरेसन। अपरेसन भनेको चाहिँ यो झन् म्याक्सिफेसियल अपरेसन त नेपालमा अलिक एक्सपेन्सिभै छ नि त। अनि अपरेसन पछि डेन्टल एन्ड अल गरेर त हो 5 लाख 8 लाख सबै मेरो सेभिङ्स सबै त्यसमा जाँदैछ। त्यही हो गाइज, आजको भिडियो म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon, ting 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 ting. See you in our next video. Next video I hope I will be back soon. अब मैले भिडियो बनाउन नसके पनि रसुले भिडियो बनाइदिन्छ, I hope so. So yes, thank you for watching. Bye guys, love you. हजुरलाई भनिदिइहालेको, फेरि म अलि दिन 2-3 दिन भिडियो बनाउन पाएन भने बुझ्नु होला कि मेरो अपरेसन हुँदै थियो या फिर भइरहेको थियो। या गाइज, लभ you. अलि त ल्याउनुपर्छ होला तिम्रो है त।
ल।
आया के भयो? भयो, स्टार्ट गरौँ। 1 2 3 go. Hello family.
Hello family.